पार्टीको साथीहरू पनि बेला बेलामा गनगन गनगन गन गरेको सुन्छु कहिलेकाहीँ। प्रश्न बोलाउन, के को गनगन, के को कुनामा गनगन गर्नु? गलत गरेको मान्छे, चाहे त्यो सहकारी ठग्ने होस्, चाहे त्यो सार्वजनिक जग्गा लुट्ने होस्, चाहे त्यो मान्छे बेच्ने होस्, जोसुकै होस्, गलत गरेको मान्छे, त्यो गल्ती गर्ने मान्छे एमाले भए पनि गलत हो, त्यसले घन्टी बजाए पनि गल्ती हो, डमरू बजाए पनि गल्ती हो, गल्ती गल्ती हो। त्यो काङ्ग्रेस जय नेपाल भन्साथ गरेका सबै पापहरू गलत कामहरू सत्य हुन्छ हुँदैन नि त। दोषी एउटा पनि नउम्कोस्, निर्दोष कोही पनि नछुटोस्।
के को 84? अहिले हो 84 त हाम्रो हो, कताबाट नि कमाउने भन्नेमा किन राज्य कमजोर छ नि त, मात्रै होइन कि कमजोर राज्य नै आफूलाई कमजोर बनाएर हिँडिरहेछ क्या। त्यो सिंहदरबारभित्र म पस्न पाउँदिनँ भनेपछि मेरो छोरो त यहाँ किन बस्दो होला र? कहीँ गयो ऊ त्यहाँ प्रेस काउन्सिलले योग्यताको आधार हुँदैन, त गुखापत्र एउटा लेख योग्यताको आधारमा छापिँदैन, एउटा समाचार पार्टीको नभइकन चाहिँ ब्यानर बन्दैन, लेमेन होइन नि त। हाम्रा पनि छोराछोरी विदेश छन्, त्यो अर्कै कुरा भयो। हामी त जिम्मेवारीमा छैनौँ नि। रोजीरोटीलाई त उसको त उपाय यहाँ छैन। जीबी राई लन्डनमा भेटियो भन्छ अर्को कमैया चाहिँ। हेर्नु नि यिनीहरूको बुद्धि। अब यिनीहरूले बिस्तारै मलेसियाबाट लन्डनतिर लगे, यहीँ असनमा छ तेरो बाबु भनिदिन्छु नि म। यस्तो पनि निर्लज्ज भएर कुनै मान्छेले खुट्टा टेकेर हिँड्न सक्नु भनेको त नेपाली कति तल आउँछ भन्ने कुराको मोडल हो क्या यो। ए जीबी राई त लन्डनमा देखा परे, फोटो खिच्नु भने पनि सोधेर खिच्नु पर्ने हो कि के पर्ने हो भन्दा भन्दै जीबी राई भागिहाल्यो त्यहाँबाट भन्छ। ल हेर त, द्वारिका होटलको अहिले 60 वर्षमा चल्दैछ, कहिले पनि त्यो टुङ्गिँदैन। रवि लामिछानेको एकै रातमा फैसला हुन्छ। अनि के गर्नु त यो? अनि हामीले गरेर त्यसलाई जय नेपाल गर्नु पर्यो, सकिन्छ, नगऱ्यो भने ठुलो हुन्छ भनिदिन्छन्। सुरेन्द्र केसी अब त्यो वातावरण बनाइदेऊ न भाइ, हुँदैन भने बेलामा हुँदैन भनिदिनु पर्दैन। लगानी अमैत्री वातावरण छ भन्ने कुरा त नाङ्गो भयो नि त, यहाँ त सिक्नु पर्दैन घटनाबाट। धारे भए पनि आफूलाई जन्म दियो भनेपछि त दियो त गाँठे, बाउले सानो कुरा गर्यो, मेरो बाउ नभएको भए मेरै जस्तो चाहिँ एउटै बच्चामा परिवार नियोजन गरेको भए अर्को म जन्मिन्थेँ त भने नि। महान रहेछन् मेरो बुवा त कमसेकम। मलाई गाडी भएन, काठमाडौँमा घर भएन, अनि यहाँको ससुराली जोडिएन, दुःख पाएँ भन्न थालियो भनेपछि त कहाँ पुगिन्छ त फेरि? के गर्नु त तपाईँ? राजनीतिमा त शक्तिले नै सबै कुरा निरूपित हुन्छ। हजुर गरिदिनु पर्यो भन्न जानु पर्यो। जस्तो रवि लामिछाने प्रधानमन्त्री बनाइदिन्छु भने भन्ने कुरा छ। प्रचण्ड बेसिक मान्छे हुन्, माओवादी हुन् नि, त्यसकारण मैले उनी अलिकति अरूभन्दा डाइनामिक छन्। जहाँ यस्ता कमैया बसेका हुन्छन् त्यहाँ त हुने नै यही हो नि बाबु, ये तो साला होना ही था भन्छ नि। जसले आफूले कमान्ड गरेर सयौँ मान्छेको ज्यान लियो उही त्यो हिंसा थियो भन्छ, भनिरहनुपर्छ। भनिरहेछ प्रचण्डले 5000को जिम्मा म लिन्छु, 12,000को जिम्मा तिमीहरू लियो, त्यही नै सत्य कुरा हो। मान्छे मार्ने कुरा त हिंसै त हो, जसलाई पनि थाहा छ नि। तर त्यो हिंसा किन गरियो भन्ने नै प्रश्न हो। त्यो कहिले नेतै हुन सक्दैन क्या। बादलको पनि कुरा त्यो स्वाइनलाई नै बनाएर हिँड्ने हुन् कि आफू हुने कि स्वाइनलाई बनाउने। कम्बोडियामा लगानीसम्म पनि कति लज्जास्पद कुरा हो त। कम्युनिस्ट भन्ने विदेशमा आफ्नो लगानी भनेपछि त कति तल आएर त यिनीहरू। धेरै जसो हायर एथोरिटीको मलाई लाग्छ ग्रिन कार्ड अथवा पिआर होला क्या यिनीहरू। कमान्डर इन चिफ त अमेरिका छ त नेपालको अहिले पनि। संविधान सभालाई उनीहरूले औँठा छाप बनाए, यी त नाङ्गा बाबा हुन्, यिनीहरूलाई लाज घिन भन्ने केही पनि हुँदैन। नाङ्गेपछि देखेन हामीले त्यो कुम्भ मेलामा बाबाहरूको अवस्था। यिनीहरूले आफूलाई धार्मिक भनेका छन्। पिट्नु र पिट्नु घोच्नुभन्दा पर्दैन ती बाबा केही गर्दै गर्दैन। तर यही हो, एउटाले त बिचरा एउटा आशीर्वाद माग्न गएको एउटा भक्त छन्, रक्ताम्य रगतको धारा भइसक्यो, कस्तो धर्म होला फेरि त्यो। अब यो भन्यो भने धर्म विरोधी भइहालिन्छ, बोल्नै हुँदैन। राहुलले चाहिँ दुस्साहस गरे, 5% पनि छैन उनको, 95% ओलीको छ। यस्ता नाङ्गा बाबा हुन् नि यिनीहरू त, लुगा लाउँदासम्म यिनीहरू महान आत्मा हुन्। अब युएसएडले चाहिँ यिनीहरूको पत्लुम खोलिदिन्छ नि, स्वार्थका लागि तिनीहरू जे पनि गर्ने मान्छेहरू हुन्। आछु नउच्छु, उनीहरूलाई सङ्ख्या चाहियो भने अब यी त प्रधानमन्त्रीवादी नै हुन्। माओवादी एमालेमा जाने बित्तिकै चाहिँ अन्टसन्ट बग्दै हिँड्नुपर्छ भन्ने हो छ र त्यस्तो। एमालेको पनि त माओवादी भएको छ, यिनीहरू त भातवादी नै हुन्, जहाँ खान पाइन्छ त्यहाँ जाने मान्छे त हुन्। यिनीहरू के का बेसिक मान्छे हुन् यिनीहरू? के को लज्जा परित्यक्त्वे सर्वत्र विजयी भवेतम। लमा ग्रेजुएट गरेको, पत्रकारितामा ग्रेजुएट गरेको एउटा मान्छेको क्यारियर छैन भनेपछि कहिले हुन्छ त भने नि। उसको चौलियाको झोला बोकेर हिँड्ने झोलेलाई त छोड्ने भन्ने त कुरै आउँदैन नि। तपाईँले सेनामा काम गर्दाखेरि घुस खानु भएन, यस्तो पनि न्याय प्रणाली हुन्छ। एकचोटि कानुन व्यवसायी त्यहाँ बहस गर्न गयो भने 1.5 लाखदेखि 5 लाखसम्म लिन्छ अरे। कसैको पनि यो देश बनाउँछु, अब म यसो गर्छु उसो गर्छु, 50 लाख तिरेर नक्कली भुटानी भएर आफ्नो नागरिकता च्यातेर अमेरिका जान्छु भन्छ हरामी। यिनीहरूलाई के बोल्नुपर्छ पनि थाहा छैन। हुन त थाहा हुने कुरा पनि भएन नि, लेमेन हुन्। अब कहाँबाट बोकेर कसले कहाँ लगेर न्यायाधीश बनाइदियो के बनाइदियो, त्यता बुझ्ने एक्सपेक्ट गर्नु त बेकार छ। हामी छौँ नि आवाज दिने भाइ, तिमीहरूको टेन्डेन्सी ठिक छैन, तिमीहरू प्रोफेसनल हुनुपर्छ। उनीहरूले नि त्यो काम गर्ने भए हामीले के गर्ने फेरि भने त्यो चित्त नबुझ्ने बित्तिकै उसलाई एउटा भ्याउसो लगाइदिने, कि उसलाई चाहिँ केटीकाण्ड लगाइदिने, उसलाई चाहिँ मिटु लगाइदिने, कि उसलाई अख्तियार लगाइदिने। सांसदहरू चाहिँ मुखौटो मात्रै भए। यो चाहिँ दिल्लीदेखि नै सुरु भएको 12 बुँदे हो। त्यो हुँदै हुँदैन भन्न थालिहाले, लडाइँ गर्न थालिहाले। त्यसपछि यिनीहरूको हामीले त हिजोदेखि भने हो नि त, यो उल्टो आफ्नो पाउँदैन अनि करारी हुन्छ भन्थे।
उपेन्द्र यादवलाई धेरै लखेटे, म कारण बुझ्दिनँ। उपेन्द्र यति लोयल मान्छे कि, यति देशभक्त मान्छे कि उपेन्द्र टार्गेटमा नै उपेन्द्र यादवलाई यिनीहरूले बनाए, मैले त्यो कारण बुझिनँ। जो हिंस्रक छ उसले नै आफूले गरेको कुकर्म हिंसा हो भनिदिनु चाहिँ मरेको दिन होइन भने नि। प्रचण्डले नै हो टिकटक बन्द गरेको, अहिले उनी सामाजिक सञ्जाल नियमन गरिनु हुँदैन भन्छन्। फर्केर हेर्नु पर्यो नि आफूले हिजो के गरिएको थियो र अहिले के भइरहेको। उपेन्द्र यादवलाई केपी ओलीले जे चाहेको त्यो मै गराइदिन्थेँ, तर अब बोल्ने नै स्थिति छैन, किन यति दुर्व्यवहार गरेको छ उपेन्द्र यादवमाथि, उनको पार्टी फुटाइयो, उपेन्द्रलाई सिद्ध्याउन गरिएको प्रपञ्च थियो नि। अब त्यही उपेन्द्रले यी फटाहरूलाई किन साथ दिनुभयो? त्यो सिस्टमै म मान्दिनँ। म लोग्ने मान्छे तैँले भन्नुहुन्छ भने झगडा गरेर हुन्छ बाबु। कानुन व्यवसायलाई नै बागे झाप्पु हानिदिए, सम्पूर्ण खर्च गरेर पढाउने नेपाल, अनि सेवा गर्ने बेलामा अमेरिका भनेपछि कति घातक चिन्तन र आचरण छ त हाम्रो।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
न्यायालयभित्र दलीयकरणका केही अनुपम उदाहरणहरू देखिएकै हुन्। पछिल्लो पटक प्रधान न्यायाधीश सपना प्रधान मल्लको एउटा अभिव्यक्ति कि संसद विघटनको त्यो फैसला मैले पक्षमा गरिदिएन भने प्रधान न्यायाधीश नबनाउने मलाई चेतावनी थियो भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब कि प्रधान न्यायालयमा राजनीतिक यो खालको हस्तक्षेप हुँदो रहेछ?
उनी चाहिँ प्रधान न्यायाधीश होइन, न्यायाधीश होला नि त। प्रधान न्यायाधीश त रायमाझी हो नि त अहिलेको, होइन?
हजुर, प्रधान न्यायाधीश उहाँलाई नबनाउने, यदि तपाईँले यहाँ यो गर्नु भएन भने भनेर छन्, त्यो खालको कुरा उहाँले खुलासा गर्नुभयो
अनि त्यो उनीहरूले चाहिँ गोपनीयताको शपथ खाँदा रहन्छन् नेपालका न्यायाधीशले, उनीहरूको शपथ हुँदैन यिनीहरूको, जे पनि बोल्दै हिँड्नु पर्दछ यिनीहरूले।
हुन्छ नि।
उनले आफूलाई चिन्नुपर्छ उनी को हुन् भनेर। उनी पार्टीको क्याडर हुन्, सांसद भइसकेकी मान्छे हुन्, अनि आफ्नो नेताले बोलाएर यसो गर नानी भन्यो भने ठुलो कुरा गर्दा मिल्छ यिनीहरूले? यिनीहरूलाई के बोल्नुपर्छ पनि थाहा छैन। हुन त थाहा हुने कुरा पनि भएन नि, लेमेन हुन्, अब कहाँबाट बोकेर कसले कहाँ लगाएर न्यायाधीश बनाइदियो के बनाइदियो, त्यता बुझ्ने एक्सपेक्ट गर्नु त बेकार छ। लेकिन पदमा गइसकेपछि त पदलाई त डिजर्भ, पदको गरिमा त बुझिदिनु पऱ्यो होला नि त। त्यो बेकार कुरा, फाल्तु कुरा हो। अब चाहिँ प्रधान न्यायाधीश हुने बाटो हुन नपाउने लाइनतिर यिनी यसरी चाहिँ बग्दै गइन् भने त्यो खतरा चाहिँ मैले देख्दा बढ्यो।
उहाँले यो खुलासा गर्नुको पछाडि चाहिँ यस्तो यस्तो हुन्छ भनेर देखाउन खोज्नु भएको हो कि यथार्थ ओकल दिनु भएको हो कि न्यायालय दलबाट प्रभावित छन् भन्ने प्रश्न पार्नु?
त्यो तपाईँ कुनै पनि कुरा मलाई मिल्ने जस्तो लाग्दैन, किनभने न्यायालय दलबाट प्रभावित नभएको भए उनी न्यायाधीश सपना प्रधान मल्ललाई हामी चिन्दैनौँ र। उनी न्यायालय प्रभावित नभएको भए सपना प्रधान ल्याकतको मान्छे कुनै पनि देशको न्यायाधीश अथवा प्रधान न्यायाधीश हुन सम्भव हुन्छ त? यो त राजनीतिको वरदान हो भाइ, यसलाई त प्रशंसा गर्नुपर्छ उनीहरूले। हामी छौँ नि आवाज दिने भाइ, तिमीहरूको टेन्डेन्सी ठिक छैन, तिमीहरू प्रोफेसनल हुनुपर्छ, न्यायालय राजनीतिबाट पर बस्नुपर्छ त हामी दिन्छौँ नि, हाम्रो काम त्यसो भने। उनीहरूले नि त्यो काम गर्ने भए हामीले के गर्ने फेरि? यो सब अब यो हल्ला हो कि प्रायोजित हो कि मलाई यो कुरा नै उनले भनिन् भन्ने कुरामा पत्यार लाग्दैन।
एउटा लिटरेचर फेस्टिभलमा पछिल्ला केही यता जुन हिसाबले अब रवि लामिछानेसँग सम्बन्धित रहेर मुद्दा चल्दै गर्दा कहिले रातारात वकिलको सरुवा हुने, अब कहिले न्यायाधीशमाथि चाहिँ प्रश्न खडा हुने, यी कुराले गर्दा कतिको प्रभावित पार्छ डाक्टर साहब कि बाहिर प्रतिशोध भनिने मुद्दाहरूलाई अब आगामी दिनमा अन्य न्यायाधीशले फैसला गर्दै अगाडि बढ्नलाई?
अब कस्तो भन्छ, मूलत नेपालको न्याय प्रणालीको विश्वसनीयता खस्किसकेको छ, मैले पनि भनेको छु। त्यसकारण न्यायालयको विश्वसनीयता आजको अहम प्रश्न हो। अब बारको चाहिँ अध्यक्ष नै मुद्दा खेपिरहेछ, कानुन व्यवसायी दिनेश त्रिपाठी नै लछार पछार कुटपिटको शिकार भइरहेछ, उनीमाथि चाहिँ मानहानिको मुद्दा छ भने त्यो चित्त नबुझ्ने बित्तिकै उसलाई एउटा भ्याउसो लगाइदिने, कि उसलाई चाहिँ केटीकाण्ड लगाइदिने, कि उसलाई चाहिँ मिटु लगाइदिने, कि उसलाई अख्तियार लगाइदिने, कि उसलाई पुलिस लगाइदिने, कि उसलाई दुर्गा प्रसाई बनाइदिने, कि उसलाई टोपबहादुर रायमाझी बनाइदिने, बेचन झा बनाइदिने, तँलाई थुन्छु भन्ने कैलाश सिरोहिया बनाइदिने, यो त एकदम आभारा गरिदिई भएन र भने। यस्तो त हुँदैन त लोकतन्त्रमा त।
न्यायालयमाथि यो भइरहँदा सरकारले अहिले जुन हिसाबले त्यो संयन्त्र जुन बनाएको थियो केन्द्रमा सरकारभन्दा माथि रहेर, अब तल प्रदेश स्थानीय तहमा पनि लिएर जाने कुराहरू आयो। यो दुई दलीय संयन्त्र जुन कानुनले चिनेको छैन, संविधानमा यसको परिकल्पना छैन, न त त्यसको प्रावधान नै छ, काङ्ग्रेस र एमाले किन सरकारमाथि अविश्वास भएर हो यो संयन्त्र निर्माणमा किन यसरी जुटिरहेका छन् डाक्टर साहब?
होइन, यो त चाहिँ यो अहिलेको प्रणाली र अहिलेको युग सँगसँगै सुरु भएको दुष्प्रवृत्ति हो क्या यो। त्यो सात दलीय संयन्त्र भन्ने त्यति बेलै त्यसलाई सम्पूर्ण रूपमा चाहिँ यो संविधान सभाको पनि कुरा त्यही भयो क्या। सांसदहरू चाहिँ मुखौटो मात्रै भए, सबै कुराकानी चाहिँ त्यो सात दलीय संयन्त्र भन्ने हुन्थ्यो नि त। यो चाहिँ दिल्लीदेखि नै सुरु भएको 12 बुँदे हो। अब त्यसको पछिल्लो संस्करण मात्रै हो यो। हिजो सात दल हुँदाखेरि सात दलीय संयन्त्र बन्थ्यो, त्यसले जे निर्णय गर्थ्यो हाउसले त्यसलाई सदर गरिदिन्थ्यो। अन्तत गएर भन्नु पऱ्यो संविधान सभा पनि असफल भयो। यसले त त्यस्तो त्यस्तो निर्लज्ज काम गर्यो। पहिलो संविधान सभाले त त्यो राज्य पुनर्संरचना सम्बन्धी चाहिँ उच्च स्तरीय आयोग गठन गरेर गरिनेछ भन्ने चाहिँ अन्तरिम संविधानमा लेखिएकै थियो। यिनीहरूले त्यो आयोगै गठन नगरिकन पहिलो संविधान सभाले काम सकिसक्यो, अब घोषणा मात्रै बाँकी छ भनेर अगाडि लगेपछि बवण्डर गरे। 2 महिना पनि समय छैन। बवण्डर गरिसकेपछि उच्च स्तरीय आयोग चाहिँ गठन गरे। अब उच्च स्तरीय आयोग गठन गर्ने बित्तिकै जसको पर्यो तिनीहरूले योभन्दा राम्रो भने, नपर्यो हुँदै हुँदैन भन्न थालिहाले, लडाइँ गर्न थालिहाले, ए म के के गाज्जाङ र गुजुङ के के गरे। आखिरी पहिलो संविधान सभा नै असफल भयो। मुख्य कुरा के थियो भने अन्तरिम संविधानमा व्यवस्था भएअनुसार राज्य पुनर्संरचना उच्च स्तरीय आयोग गठनद्वारा त्यसले दिएको चाहिँ पुनर्संरचना सम्बन्धी अवधारणा अघि नै त्यसको अङ्ग नै पूर्ण हुँदैन थियो। उनीहरू त अघि नै बढिसके त। त्यो कहाँबाट आयो त भन्दा संविधान सभालाई उनीहरूले औँठा छाप बनाए। यो सात दलीय संयन्त्रले सबै हरकत गर्ने र उनले भनेको कुरालाई सदर गर्ने काम मात्रै त्यो संविधान सभा भन्ने भ्याउसोले चाहिँ गरिदिने यो परिपाटी चाहिँ उनीहरूले त्यहाँ चलाएपछि यो चाहिँ नयाँ कुरा होइन, यस्तो उनीहरूले गरिआएको नै पाइन्छ। अब अहिले काङ्ग्रेस एमाले दुई दलीय सरकार छ, अब मधेसवादी के के वादी भन्नेहरू पनि होला नि त्यहाँ, ती सबैलाई चाहिँ उनीहरूले खान्ते पिन्तेमा मिलाउनु पर्ने होला। त्यसपछि उनीहरूले त्यसैलाई बिउताएका मात्रै हुन्। आपत्तिजनक त हो, संविधानले पनि चिन्दैन, तर यो नयाँ होइन। मैले पहिला पनि भनिआएको छु, यो उचित होइन, तर अभ्यास त यही छ।
अब तल रहेका जनप्रतिनिधिदेखि केन्द्रसम्म र कर्मचारीहरूमाथि त्यसले के एक खालको दबाब सिर्जना गर्ने त होला नि होइन डाक्टर साहब?
गर्दैन। मुख्य कुरा मोरल हो नि त बाबु। मुख्य वेस्ट मिनिस्टरियल सिस्टमको क्रक्स भनेको चाहिँ मोरल हो। अब यहाँ मोरल्ली कोही पनि गाइडेड, कुनै पनि समाज त मोरल्ली गाइडेड हुनु पर्यो नि। हाम्रो समाज मोरल्ली गाइडेडै छैन। यहाँ गऱ्यो होइन, मुलुकमाथि कति ऋण लाग्यो केही फरक पर्दैन, कति सदस्यीय क्याबिनेट भयो केही फरक पर्दैन, न्यायाधीश भएकोले त्यस्तो बोलेर हिँड्छ केही पनि फरक पर्दैन। जहाँ त एको लज्जा परित्याज्यम सर्वत्र विजयी भवेतम, यी त नाङ्गा बाबा हुन्, यिनीहरूलाई लाज घिन भन्ने केही पनि हुँदैन। नाङ्गेपछि देखेन हामीले त्यो कुम्भ मेलामा बाबाहरूको अवस्था, तिनीहरूले आफूलाई धार्मिक भनेका छन्। पुट्नु र पिट्नु घोच्नुभन्दा पर्दैन ती बाबा केही गर्दै गर्दैनन्। तर यही हो, एउटाले त बिचरा एउटा आशीर्वाद माग्न गएको एउटा भक्तजन रक्ताम्य रगतको धारा भइसक्यो, कस्तो धर्म होला फेरि त्यो। अब यो भन्यो भने धर्म विरोधी भइहालिन्छ, बोल्नै हुँदैन। अब गढीमाईको कुरा मैले गरेँ, 8000 राँगा त एकैचोटि ढाल्छन्। मेरो विचारमा अझै पनि भन्छु म, त्यो राम्रो होइन, यसमा हामीले पुनर्विचार गर्नै पर्छ, धर्मविरोध भइहाल्छ बोलेपछि।
यी धार्मिक विषय अनि यो संयन्त्रको त्यहाँभित्रको भित्री मकसद नि डाक्टर साहब के त्यसमा काङ्ग्रेस र एमाले दुई ठुला दलको ट्याक्क मिलिसकेर संयन्त्र बनाएर सरकार चलाउने भने पछाडि आगामी दिनमा पनि सहकार्य गर्न सजिलो, सरकारका काम कारबाहीलाई प्रभावकारी बनाउने कि माथिबाट आएका बजेटहरूलाई चाहिँ प्रभावकारी बनाउने काम हुन्छ यसले?
होइन, बजेट त एउटा फ्याक्टर न भयो, मुख्य कुरा बजेट विनियोजनको पद्धति कस्तो छ भन्ने हो नि त। यहाँ चाहिँ के हो भने जस्तो अब यो संयन्त्र हुन्छ, संयन्त्र त्यहाँदेखि भागबन्डा हुन्छ, को सिडिओ बनाउने, को राजदूत बनाउने, को संवैधानिक पठाउने, अख्तियारलाई कसरी काम गर्ने, निर्वाचन आयोगलाई कसरी काम गर्ने, अदालतमा कसरी प्रभावित पार्ने, कसको को छ के छ, निटिग्रिटी मिलाउने त हो नि यो। ल उसले आँखै उयो त्यति बेला पञ्चायतको बेलामा भन्थे क्या, 3-4 जना पञ्चायतका माथिल्ला हस्तीहरू एक ठाउँमा बसिसकेपछि चाहिँ प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर जाबारा, पद्मसुन्दर लावती, हेमबहादुर मल्ल एक ठाउँमा बसे भने इसारै इसारामा निर्णय भइसक्थ्यो अरे क्या। तलको लुतेजो पञ्च भन्ने हुन्थ्यो नि तलको जय जयकारवाला, त्यसले त थाहै पाउँदैन थियो अरे। उसले उसलाई इसारा गर्ने, उसले उसलाई इसारा गर्ने, अघि निर्णय भइसक्ने। त एउटा एउटाले त्यो अघि मैले लिएको पात्रले चाहिँ एउटा एउटा दरबारको कोटरीलाई प्रतिनिधित्व गर्थ्यो। यताबाट आयो भने दामोदर राजाबाट आएको भन्ने बुझिन्थ्यो, उताबाट आयो भनेदेखि शरद राजाबाट आएको भन्ने बुझिन्थ्यो, ऊ परबाट आएपछि रानीबाट आएको भन्ने बुझिन्थ्यो। त्यो मन्त्री भन्ने चाहिँ मुखौटो एउटा चाहिँ हुन्थ्यो, तर उसले त्यो मन्त्रीको चाहिँ अब यहाँ संयन्त्रको पनि कुरा त्यही हो। संयन्त्र भन्ने एउटा छ, अब त्यो शेरबहादुरको भरपर्दो एउटा त्यहाँ छ, केपीको भरपर्दो अर्को त्यहाँ छ, केपीको लाइन त्यसले ल्याउँछ, शेरबहादुरको लाइन त्यसले ल्याउँछ, आर्जु भाउजू उपर बसेकी हुन्छन्, राधिका म्याडमले यहाँबाट के पठाउँछिन्, कुरो सिद्धिहाल्छ। उयो टोपबहादुरको हालत हुन्छ क्या, पैसाको पोको लगेर बालुवाटार बुझायो बिचरा गरिबले, थुनियो ऊ।
यो संयन्त्रको चाहिँ शेखर कोइरालाले यसो विरोध गरे जस्तो देखिन्छ। यो शेखर कोइराला यी गगनहरू चाहिँ सरकारका अब त्यो हुन त यो अहिले सामाजिक सञ्जाल नियम भने यसो विरोध गरे जस्तो गर्छन्, कुना बसेर यसो म्याउ मात्र गर्ने तर अगाडि बढाउने यिनीहरूको नीति हो राख्छ।
होइन, उनीहरूको स्ट्रेन्थ छैन नि त। काङ्ग्रेस पार्टीभित्र 80% देउपाको त्यो एकचोटि यिनीहरूले संसदीय दल राजीनामा दिनुपर्छ, फलानु गर्नुपर्छ भने होइन यिनी गगनहरूले, त्यसो भने भनेर लाइभ प्रसारण गरिदिए केन्द्रीय कमिटीको बैठक, सबैले देखियो। 80% चाहिँ त्यहाँ देउपाको होल्ड देख्यो। यिनीहरूको बोल्ती यहाँबाट नै यिनीहरू डिमोरलाइज भएका हुन्। ओलीको पनि त्यही हो। अब बिचरा राहुलले चाहिँ दुस्साहस गरे, 5% पनि छैन उनको, 95% ओलीको छ। अब के गर्नुहुन्छ तपाईँ? राजनीतिमा त शक्तिले नै सबै कुरा निरूपित हुन्छ। तपाईँ हामी नै भन्नु न, अहिले यो चाहिँ सञ्जालको सिस्टम नआएको भए हामीलाई दुनियाँले चिन्थ्यो ल भन्नु त। गुखा पत्रिकामा उनीहरूकै मान्छे हुनुपर्ने, कान्तिपुरमा उनीहरूकै हुनुपर्ने, अन्तर्वार्ता तिनीहरूकै बस्नुपर्ने। ल अहिले पनि हेर्नु त सम्पादकहरू अनेक किसिमका तिनै सम्पादकहरू यहाँ आएका छन्, के के गरेका छन्, उनीहरूको काम गर्ने स्टाइल हेर्नुहोस्। त्यो युएसएडले चाहिँ कैयौँलाई नङ्ग्याइदियो। यस्ता नाङ्गा बाबा हुन् नि यिनीहरू त, लुगा लाउँदासम्म यिनीहरू महान आत्मा हुन्। जब युएसएडले चाहिँ यिनीहरूको पत्लुम खोलिदिन्छ नि, त्यसपछि यिनीहरूको अनुहार हामीले त हिजोदेखि भने हो नि त यो, हामीले भनेर केही भयो त? उल्टो आफ्नो पाउँदैन अनि करारी हुन्छ भन्थे। अब अहिले अब के भन्छन् त? त्यसकारण यो सिस्टम भनेको चाहिँ मोरल र इथिक्सबाट चल्ने सिस्टम हो बाबु। यो वेस्ट मिनिस्टरियल भनेको चाहिँ सैनिक शासनमा, कम्युनिस्ट शासनमा, अरू शासनमा शासन प्रशासनले चाहिँ काम गर्छ, तर वेस्ट मिनिस्टरियल सिस्टममा त्यो कुराले काम गर्दैन। तर हामीले सिस्टम वेस्ट मिनिस्टरियल अपनायौँ, आचरण हाम्रो इस्ट मिनिस्टरियल भयो। हामी पूर्वीय मान्छे हौँ, पाखण्ड हुन्छ, ढोगी हुन्छ, ठग हुन्छ होइन, चाँडा पाँचवटा स्वास्नी बिहा गर्छ, करप्ट हुन्छ, घुस खान्छ, घुस खुवाउँछ, लोकतन्त्रको गुड्डी हाँक्छ, मिल्छ त्यो?
राजनीति र सत्ता अन्योन्याश्रित पनि हुन्छ होला। उपेन्द्र यादवले अहिले जुन हिसाबले यो अध्यादेश प्रकरणमा एक खालको बार्गेनिङ गरिरहेका छन्, त्यसलाई कसरी हेर्न सकिन्छ?
अनि त्यसलाई चाहिँ त्यो प्रायश्चित हुन पुगेको घटना भन्ठान्छु म, किनभने यिनीहरूले के कारणले मैले बुझिनँ, त्यो उपेन्द्र यादवलाई धेरै लखेटे, त्यो म कारण बुझ्दिनँ। उपेन्द्र यति लोयल मान्छे कि, यति देशभक्त मान्छे कि उपेन्द्र यति चाहिँ सरोकारवालासँग चाहिँ लडेर भिडेर आएका मान्छे कि टार्गेटमा तिनै उपेन्द्र यादवलाई यिनीहरूले बनाए, मैले त्यो कारण बुझिनँ। अब अहिले यिनीहरू किनभने यिनीहरू त स्वार्थी, यिनीहरूलाई आफ्नो स्वार्थका लागि तिनीहरू जे पनि गर्ने मान्छेहरू हुन्। अब अहिले उपेन्द्र यादवको एक सिटको महत्त्व भयो अरे भन्ने म सुन्छु, अब त्यसलाई उनले चाहिँ विषय बनाएको भन्ने सुन्छु, त्यही पनि अब क्लियर त भएको छैन, अब के हो कसो हो। अब यो सोसियल मिडियामा आए अनुसार हो भनेदेखि त्यो प्रायश्चित हो यिनीहरूको।
उनीहरूको प्रायश्चित कि उपेन्द्र यादवलाई पनि एक खालको बार्गेनिङ, अब मन्त्री हुँदाहुँदै एउटा मन्त्रीमा कन्फरेन्समा भाग लिन गयो, उहीँ रातारात स्टेजै परिवर्तन गर्नुपर्ने परिस्थिति भए पछाडि ए अब मलाई यो गर्छ भने तिमीहरूलाई भन्ने खालको।
होइन, त्यो किन गरेको त, त्यसको स्पष्टीकरण चाहियो नि त, त्यसको प्रायश्चित मैले भनेको। कुनै पनि मान्छेलाई त एउटा लोकतन्त्रमा त मान्छेलाई त बाइज्जत चाहिँ उन्मुक्तिको एउटा वातावरण दिनुपर्छ। लोकतन्त्र मात्रै यस्तो सिस्टम हो जहाँ मान्छेको प्रतिष्ठा हुन्छ।
तर त्यहाँ त त्यो प्रतिष्ठाको क्यालकुलेसन भएन, सिट सङ्ख्याको भयो। यिनै उपेन्द्र यादवलाई हिजो प्रचण्ड हुँदा पनि कहिले सरकारमा ल्याउने, कहिले भक्का हानिदिने गर्थे, केपी शर्मा ओलीले गरेकै हुन्, खेलाइ खेलाइ राखे। अहिले चाहिँ उपेन्द्र यादवले अब जब निर्णायक तहमा पुगे खबरदार भन्ने खालको परिस्थिति सिर्जना गर्न लाग्यो भने यिनीहरूलाई आछु आछु बनाउन लागेका हुन्।
होइन, प्रायश्चित गर्दैछन् उनीहरू, आछु न उछु, उनीहरूलाई सङ्ख्या चाहियो भने हजुर गरिदिनु पऱ्यो भन्न जानु पऱ्यो, अब प्रायश्चित भयो नि त।
उनीहरूलाई एक सिटले मात्रै नपुगेको हो भने आखिर एक सिटको पनि अर्थ हुँदो रहेछ नि त। त्यस कारणले यो प्रायश्चित गर्ने मौका हो, उनीहरूले प्रायश्चित गर्छन्। अब उपेन्द्र यादवले कसरी सोध्छन् त्यो मलाई थाहा छैन, तर यिनीहरूले प्रायश्चित गर्नुपर्ने ठाउँमा चिज आइपुग्यो। अब निर्णय के गर्छन् त थाहा छैन नि त। बा चाहिँ उपेन्द्र यादव यता प्रचण्डसँगै, प्रचण्ड तिमी हतार नगर, तिमीलाई म प्रधानमन्त्री बनाइदिन्छु भन्यो भने उनीहरूले त्यहाँ ल्याप्चे पनि ठोक्दैनन्। जस्तो रवि लामिछानेको कुरा छ नि त, तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु भने भन्ने कुरा छ। अब यी त प्रधानमन्त्रीवादी न हुन्, यी त जे पनि कि प्रधानमन्त्रीवादी कि स्वास्नीवादी यस्ता न हुन्। अब त्यो रामबहादुर थापा बादल अहिले अब कत्रो कत्रो कुरा गरेर हिँड्छन्, हेर्नु त ल,
जनयुद्ध हिंसा नै थियो भन्न थाल्यो।
ल हेर त मान्छे मार्ने अनि जनयुद्ध हिंसा नै थियो भन्ने, हेर त ल, त्यो हिंसा हो र त्यो त।
त्यो ठाउँअनुसारको अभिव्यक्ति आउँछ कि उनले यो एमालेमा गएको भएर चाहिँ र केपी शर्मा ओली पहिल्यैदेखि यसमा अलिकति माओवादीसँग चाहिँ रिगिड त्यो भइसराख्ने भएर यस्तो बोलेका हुन् डाक्टर साहब।
यिनीहरू चाहिँ यिनीहरूको तह के हो भन्ने कुरा आउँछ त्यसबाट। माओवादी एमालेमा जाने बित्तिकै चाहिँ अन्टसन्ट बक्दै हिँड्नुपर्छ भन्ने हो छ र त्यस्तो? एमालेको पनि त माओवादी भएको छ, यिनीहरू त यी त भातवादी नै हुन्, जहाँ खान पाइन्छ त्यहाँ जाने मान्छे त हुन्। यिनीहरू के का बेसिक मान्छे हुन् यिनीहरू
यदि नेकपा नै भइराखेको र अहिले यी एकै ठाउँ भएको भएदेखि त्यो हिंसा भन्थे त।
त आउने नै। यसबाट उनको अन्डरस्ट्यान्डिङ के रहेछ भन्ने त उनको ल्यागत त आयो नि त। माओवादी हिंसा हो त दुनियाँले भनेको थियो, कुन चाहिँ राजनीतिक क्रान्ति हिंसा हुँदैन? हिंसा नहुने पनि राजनीतिक क्रान्ति, क्रान्ति भनेकै के हो? हिंसा त हो। तर अनौठो के भयो भने जो हिंस्रक छ उसले नै आफूले गरेको कुकर्म हिंसा हो भनिदिनु चाहिँ मरेको दिन होइन भने नि। त्यहाँ चाहिँ मलाई अचम्म छ। अब बादलले भनेको कुरामा त मलाई जानु नै छैन।
अनि यो माओवादीका नेताहरू अब बाबुराम भट्टराई त्यो एउटा संविधान जारी भए पछाडि माओवादीलाई लात हानेर अहिले सबभन्दा बढी खेदो गर्ने माओवादी र प्रचण्डको बादलको कुराहरू भएको, अरू पनि दायाँ बायाँ लाखापाखा छँदैछन्। त्यो प्रचण्ड चाहिँ मेरो टाउकामा यो बोझ छ, म चाहिँ बिसाउँदिनँ भनेका छन्, लाया लागै छन्। यीभन्दा त्यो हिसाबले प्रचण्ड फरक हुन् अथवा उनीहरूले त्यसबाट लिन पर्ने लाभ लिएर अथवा लिन नपाएर यो चाहिँ एक खालको अभिव्यक्तिमा पुग्यो हुन् डाक्टर साहब।
होइन, यिनीहरू बेसिक मान्छे होइनन् क्या, यिनीहरू क्यारिरिस्टहरू हुन्, न यिनीहरू माओवादी हुन् न यिनीहरू कम्युनिस्ट हुन्, होइन। फलस्वरूप उनीहरूले चाहिँ आफ्नो बेला बेला जे मन लाग्यो पाएको अनुसार चाहिँ बकेर हिँड्छन्। प्रचण्ड बेसिक मान्छे हुन्, माओवादी हुन् नि उनी त। त्यसकारण मैले उनी अलिकति अरूभन्दा डाइनामिक छन् भनिदिने गर्छु नि, कारण त्यो हो नि त। अब दुनियाँ मान्दै मान्दैन, आतङ्ककारीलाई डाइनामिक भन्ने, यसको प्राडा नै के हो भनिदिन्छ। जहाँ यस्ता कमैया बसेका हुन्छन् त्यहाँ त हुने नै यही हो नि बाबु, ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा। जसले आफूले कमान्ड गरेर सयौँ मान्छेको ज्यान लियो उही त्यो हिंसा थियो भनिरहनुपर्छ।
उनीमाथि कारवाही हुनुपर्छ, हिंसा थियो भने किन भन्न थालिसके माओवादीका नेताहरू।
फेरि ती पनि उस्तै हुन्। के कारबाही हुनु भनेको नि, के चाहिँ कारबाही हुनु पर्यो त यहाँ भनिरहेछ प्रचण्डले 5000को जिम्मा म लिन्छु, 12,000को जिम्मा तिमीहरू लिऊ। त्यही नै सत्य कुरा हो। माओवादी जनयुद्ध भनेको मान्छे मार्ने होडबाजी थियो, यही नै सत्य थियो। यो बादल भन्ने चाहिँ मरुवाउनेको मतियार भएको हुनाले उसैले यो हिंसा थियो भन्नुको चाहिँ के तुक हुन्छ, मैले यति मात्रै भनेको। त्यस कारण मैले
हिंसा थियो भन्ने आफू जिम्मेवारी लिने सैनिक उसमा अनि मार्दै हिँड्ने।
अनि मार्दै हिँड्ने, अनि मान्छे मार्ने कुरा त हिंसै त हो, जसलाई पनि थाहा छ नि। तर त्यो हिंसा किन गरियो भन्ने नै प्रश्न हो। अब यति पनि नबुझिकन उनीहरू माओवादी भएका रहेछन्। मेरो त ठिकै हो नि, यिनीहरू बेसिक मान्छे होइनन्, क्यारिस्ट हुन्, पदका लागि बवन्डर गरेर मन्त्री हुने तत्त्वहरू हुन् भन्थेँ म। यसले त नाङ्गो रूप जसले स्वास्नी छोरी बनाएर हिँड्छ त्यो कहिले नेतै हुन सक्दैन क्या। बादलको पनि कुरा त्यो स्वास्नीलाई नै बनाएर हिँड्ने हुन्, कि आफू हुने कि स्वास्नीलाई बनाउने, कि छोरी हुने कि बुहारीलाई बनाउने, अनि माओ त्यस्तो पनि माओवादी हुन्छ। माओको यहाँ मलाई राम्रै थाहा छ, यो कोरियन वारमा 1952तिर जुन कोरियन वार भएको थियो त्यहाँ त्यति बेर चाहिँ लड्न गए, माओकै छोरा लड्न गए अरे, किम इल सुङको पालामा लड्नै गए, मारिए। मारिएपछि उनको लास पठाउनु पर्ने भयो। अनि उहाँबाट सोधे ठुलो मान्छेको छोरो के गरौँ यस्तो भयो भनेपछि अरू सैनिक जवानको जे हुन्छ उसको पनि त्यही गरिदिनु भनेर भने कथा अन्त्य भयो। अब यहाँका कमैया त्यस्ता छैनन्, आफ्नो भनेपछि स्पेसल खाने, स्पेसल बस्ने, स्पेसल गाडी स्पेसल होइन। अब त हुँदा हुँदा कम्बोडियामा लगानीसम्म पनि कति लज्जास्पद कुरा हो त। कम्युनिस्ट भन्ने विदेशमा आफ्नो लगानी भनेपछि त कति तल आयो त यिनीहरू, योभन्दा तल आउने कुनै ठाउँै छैन क्या। त्यस कारण मैले भनेको छु यो गलत हो भनेदेखि किन यो भनियो, सही हो भनेदेखि यो के हो जाँचबुझ त गर्नु पऱ्यो नि त। अब त्यो सेरा दरबार लगाएर त यिनीहरू कस्तो प्रपञ्च गरेर खाँदा रहेछन्।
प्रचण्डले एउटा चुनौती दिए नि, ल मैबाट सुरु गरौँ, तर यहाँ हिजो उठेका जे जति भ्रष्टाचारका काण्ड छन् छानबिनका लागि तयार हो भनेर।
अब त्यो उनले भनेको मात्रै छैन, गरेको पनि छ। उनले त हिजो महरालाई पनि धरपकड गरे, खाँडलाई पनि धरपकड गरे। त्यसको सापेक्षतामा त उनले त्यो भन्ने हैसियत त राख्छन्, तर यी लुतुरेहरू निहुरेर त्यहाँ बसे अब त भनिगयो नि ल नाङ्गा बाबा क्या, एको लज्जा परित्यक्त्वे सर्वत्र विजयी भवेतम, कुनै उपाय छैन यसको।
यो देश जुन हिसाबले विकसित हुँदै आयो, ल्याए हिजोका शासकहरूले, राजाहरूले, अब आजको दिनमा चाहिँ जे खालको विश्व बजारको र नेपालभित्रको भूराजनीतिक परिस्थिति देखेर सम्हाल्ने वातावरण अथवा सम्हाल्न सक्ने ल्याकत बिनाकाहरू चाहिँ त्यहाँ पुगेको कारणले गर्दा त्यो सम्हाल्न नसकिने परिस्थिति हो डाक्टर साहब। अहिले जे खालका राजनीतिक घटनाक्रममा मात्रै पछिल्ला 30 वर्ष यता चर्चा मात्र भइराख्नको लागि चाहिँ
अब उनीहरूले जे हुँ भन्थे त्यो होइन रहेछन् भन्ने कुरा चाहिँ नाङ्गो भयो होइन। समस्याको सबै जड जसरी उनीहरूले हिन्दू राज्य, हिन्दू राजा त्योबाट हट्ने बित्तिकै एकाएक नेपाल स्वर्ग हुन्छ भन्थे नि त, त्यो चाहिँ होइन रहेछ भन्ने देखियो।
अब $5 लाख कति त यहीँ खर्च गर्नलाई, नास्तिकता फैलाउनलाई हामीले पैसा दिएको भनेर त अमेरिकाकै सांसदले भनिसके, अरू अरू पनि आइरहेकै थियो।
त्यो पनि मलाई हो जस्तो चाहिँ लाग्दैन। नास्तिकता फैल्याउन अमेरिकाले किन खर्च पठाउँथ्यो, प्रोजेक्ट लिएर आए यिनीहरू, सायद उनीहरू हिन्दू विरुद्ध लक्षित थिए होला। नास्तिकता फैल्याउन अमेरिकाले पैसा पठाउँछ किन, तिनीहरू आफै त आस्तिक मान्छे हुन् नि। मलाई यो पनि मिल्ला जस्तो चाहिँ लाग्दैन। तर नेपालीहरू अब अभावले यस्ता गतिछाडा भए कि क्यारियरको लागि यिनीहरू यस्ता भए कि यिनीहरूको डिएनएमै अलिकति समस्या छ कि भन्न थालेको छु नि त म आजभोलि, नत्र यति गति छाड्नुपर्ने कारण थिएन क्या। धेरैजसो हायर एथोरिटीको मलाई लाग्छ ग्रिन कार्ड अथवा पिआर होला क्या यिनीहरूको। अनि छोराछोरी त उता हुने नै भए जम्मैका होइन, पिआर पनि भयो, आफ्नो पिआर भयो, छोराछोरीको नागरिकता भयो, त्यो बाटो यिनीहरूले राज्यको श्री सम्पत्ति विदेश। अब कमान्डर इन चिफ त अमेरिका छ त नेपालको अहिले पनि।
उच्च पदस्थ त सबै मुख्य सचिव भएको गुर्रा उतै जे होस् छैनन् सचिवदेखि माथि, राजनीतिज्ञको त यहाँ आएकै हो, कत्रो लडाइँ नै भयो।
अनि यो त डेमोक्रेटिक एउटा प्रणालीभित्र एक्सपेक्ट गर्ने व्यवहार होइन नि त यो त। भने यस्तो किन हुन्छ त भनेपछि उनीहरूलाई यो सिस्टममा पनि विश्वास छैन, यो देशमा पनि विश्वास छैन, आफ्नो भाग्य भविष्य नेपालमा हुन्छ भन्ने कुरा यिनीहरूलाई लागेकै छैन भन्ने कुरा त यहाँ नाङ्गो भयो नि त। त्यस कारण हायर एथोरिटीले यो गर्न पाउँदै पाउँदैन। उसले यो त सिधै देशद्रोह हो त, यो त लेमेन होइन नि त। हाम्रा पनि छोराछोरी विदेश छन्, त्यो अर्कै कुरा भयो, तर हामी त जिम्मेवारीमा छैनौँ नि। हामीलाई त एउटा उ त्यो सिंहदरबारभित्र म पस्न पाउँदिनँ भनेपछि मेरो छोरो त यहाँ किन बस्दो होला र? तपाईँहरू कोही रोजीरोटीलाई उसको त उपाय यहाँ छैन, कहीँ गयो ऊ त्यहाँ प्रेस काउन्सिलले योग्यताको आधारमा हुँदैन, त गोर्खापत्र एउटा लेख योग्यताको आधारमा छापिँदैन, एउटा समाचार पार्टीको नभइकन चाहिँ ब्यानर बन्दैन।
हामी त रोजीरोटीको लागि जान्छौँ नि यहाँ।
अनि तपाईँले एउटा विकल्प त खोज्नु पर्यो होला नि त। त्यसपछि तपाईँले आफूलाई विश्व बजारमा पुर्याउनु भएको छ। आम मान्छेको कुरा त यो हो नि, तर यिनीहरूलाई के खाँचो छ त? कमान्डर इन चिफलाई के खाँचो छ त यहाँ जो अमेरिका गएर बस्नु पर्यो? त्यही अमेरिका हाम्रो भिसा रोकेर बस्छ त किन ऊ त्यसो गर्छ त? त यसबाट के बुझियो भन्दाखेरि दालमा कालो छ। अब दुर्भाग्य यो देशको सबै नेताहरू, मन्त्रीहरू, प्रशासकहरू यस्तो डबल स्ट्यान्डर्ड किन भयो त भन्दा यिनीहरू मलाई लाग्छ यिनीहरूको डिएनएमै समस्या छ। यो हामीले चाहिँ खोज्नु किन यिनीहरू किन यस्ता भए भन्ने कुरा अब खोज्ने बेला मैले देख्दा आइसक्यो। यिनीहरूबाट हुँदैन, यिनीहरू देश थामी खान सक्दैनन्, गतिसाडा मान्छे हुन् यिनीहरू। समयमै भाइहरूको पिँढीले सोच्ने हो भने सोचे हुन्छ, हाम्रो त जाने बेला भएको, हामीलाई के सकेको गर्छौँ बाँचुन्जेल, तर भाइहरू कसरी जीवन बिताउने भन्नेको यो उमेरमा लमा ग्रेजुएट गरेको, पत्रकारितामा ग्रेजुएट गरेको एउटा मान्छेको क्यारियर छैन भनेपछि कहिले हुन्छ त भने नि उसको हुनु पऱ्यो नि सिस्टम त केही, कि आलो पालो हुनु पऱ्यो कि मेरिटोक्रेसी हुनु पऱ्यो, केही त हुनु पऱ्यो नि, केही नै छैन। एउटा खोके बुढो ख्वाङ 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 गरिरहेछ, 90 वर्ष भइसक्यो म प्रधानमन्त्री हुन्छु भन्छ हरामी।
छोड्दैनन्।
अनि भनेपछि कहिले पालो आउँछ त्यो बैगुनी केटाको चाहिँ कहिले आउँछ त पालो? यति बदनाम गराइदिएको हुन्छ, ऊ जिल्ला जान सक्ने स्थिति हुँदैन। अब
अब जिल्ला आए लहेर्छौ भन्न थालिसक्यो उताको लागि।
त लखेटिहाल्छन् नि त, अल्टसल्ट गरेपछि त लखेट्दैन। हामीलाई त ऊ कुटुला जस्तो गर्छन्, तटस्थ भएर बोल्दाखेरि त छोड्दैन भन्छन् भने, अनि एउटा चाहिँ बिचौलियाको झोला बोकेर हिँड्ने झोलेलाई त छोड्ने भन्ने त कुरै आउँदैन नि, किनभने यति डिस्क्रेडिट भएको छन् यिनीहरू, यिनीहरूबाट सही काम हुन्छ भन्ने मान्छेलाई लाग्दै लाग्दैन।
त्यो सम्हाल्न नसकेकै कारणले हो त डाक्टर साहब। कतिपय घटनाक्रम हिजो राजाहरू हुँदाखेरि विदेशतिर जाँदाखेरि के खालको सम्मान, अहिले अरू केही परेन, यो विपिन जोशीको रिहाईको बडो चाहिँ गराए गरेछन्, कहिले कसलाई पत्र लेख्ने भन्छन्, कहिले कसलाई पत्र लेख्ने भन्छन्। 1.5 वर्षदेखि पत्र लेख्या लेखाइ सम्बन्धित निकायमा पुग्छ पुग्दैन नि मेसो छैन। के खालको यो त्यो परिवारलाई झुलाइरहेका छन् यिनीहरूले डाक्टर साहब।
त्यो दुर्भाग्य हो। म हमासका साथीहरूलाई यहीँबाट भन्छु, किन तिमीहरू एउटा निमुखो बच्चामाथि यस्तो व्यभिचार गर्छौ? के गल्ती छैन नि उसको त, न तिमीहरूको विरुद्ध हो, न नेपालीहरू नै प्यालेस्टाइन मुक्तिको विपक्षमा थिए कहिल्यै। पढ्न गएको एउटा केटालाई किन दुःख दिन्छौ तिमीहरू? म यहीँबाट आह्वान गर्न चाहन्छु। तर अब हाम्रो चाहिँ डिप्लोमेटहरूको, लिडर्सहरूको क्रेडिबिलिटी नभएको हुनाले उनीहरू केही पनि गर्न सक्दैनन्, उनीहरूको चाहिँ त्यो से नै बन्दैन क्या त्यहाँ। त्यसकारण यो कुटनयिकहरू छनौट गर्दा, विदेश मन्त्रीहरू छनौट गर्दाखेरि क्रेडिबल मान्छे फरवर्ड गर्नुपर्छ। जस्तो हेनरी केसिन्जरको कत्रो इज्जत थियो त। नर्थ कोरिया पनि एकजना कसलाई यिनीहरूले थुनिरहेको थियो, नर्थ कोरियनवालाहरूले, कुन चाहिँ यो ट्रम्प हो कि क्लिन्टन हो कुन चाहिँले स्पेसल चाहिँ भिजिट गरेर रिहा गराएका थिए। अब हाम्रो प्रधानमन्त्रीको हालत यही छ, परराष्ट्र मन्त्रीको हालत यही छ, दलाललाई लगेर राजदूत बनाएका हुन्छन्, उनीहरू त्यहाँ गएर खुट्टै टेक्न सक्दैनन्। मैले हिजो एउटा राजदूतको कुरा गरिरहेको थिएँ अस्ट्रेलियाको, हाम्रो नेपालको, उनी त लास्टमा गएर चाहिँ मेन पावर बिचौलियाको हरकत गर्ने भन्ने कुरा भइसकेपछि अस्ट्रेलियन गभर्मेन्टले गिरफ्तार गर्ने स्थिति भइरहेको थियो अरे त्यहाँ। त्यो तहका बिचौलियालाई त उनीहरू राजदूत बनाइदिन्छन्। अनि तपाईँ विपिन जोशीको किन भन्नुहुन्छ? ये तो साला होना ही था भन्छ नि इन्डियन सिनेमाले। त्यस कारणले यो कुरामा चाहिँ तिमीहरू आर्थिक वित्तीय कुरामा, शैक्षिक कुरामा, मेडिकलमा, डिप्लोमेसीमा, ब्युरोक्रेसी, पुलिसमा, न्यायालयमा पोलिटिसाइज नगर न। हाम्रो भन्ने कुरा त कोही मान्दै मान्दैन त, म के गरौँ यसमा त?
त्यो गर्दै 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 अब थामी नसक्ने परिस्थितिमा देश आइपुगेको हो डाक्टर साहब आजको दिनमा।
होइन, अब त्यो त सामान्य कुरा भयो, तर यसको चाहिँ के होला परिणति भन्ने नै महत्त्वको कुरा भयो।
आजको दिनमा प्रमुख विपक्षी दलका नेताले मैले सम्बोधन गर्दा मैले प्रधानमन्त्री देखिनँ भन्दैछन्। प्रधानमन्त्री अब उनले यहाँ जे खालको अहिले विधेयक सामाजिक सञ्जाल नियमन गर्ने भनेर त्यो हामीहरूलाई नि समाजका आवाजहरूलाई बन्द गर्न ल्याइएको भनेर कोही न कोहीले बोलेको त पत्याइनुहुन्छ। प्रधानमन्त्री टिकटकरहरू साथमा राखेर अब उहाँहरूले गम्भीर सुझाव दिनुभएको छ यी खालका तर्कमा। हिजो प्रचण्डले टिकटक बन्द गर्दा हुने भन्ने खालको प्रतिक्रियामा पुगिरहेको।
त्यो हो, प्रचण्डले नै हो टिकटक बन्द गरेको। अहिले उनी सामाजिक सञ्जाल नियमन गरिनु हुँदैन भन्छन्। भनेपछि यस्तो किसिमको बहुअर्थी आचरणले गर्दाखेरि नै त्यसै मैले मोरल एथिक्स भने नि त, फर्केर हेर्नु पऱ्यो नि आफूले हिजो के गरिएको थियो र अहिले के भइरहेछ। र मिनिमम कुरामा हामी मतक्य हुनुपर्छ क्या, यस्ता कुराहरूमा हाम्रा आवाजहरू एक हुनुपर्छ। अघि तपाईँले भन्नुभयो उपेन्द्र यादव के के भनेर, यसरी चाहिँ चिजलाई उनीहरू मोलतोल गरेर आफ्नो राजनीतिक उल्लु साध्ने चाहिँ दुष्चक्र चलाउँछन्। अब यसमा यस्तो केपी ओलीले नगरेको भए केपी ओली यस्तो गर्ने होइनन्, किन तिमीहरू यसो गर्छौ, मै भनिदिन्थेँ नि। उपेन्द्र यादवलाई केपी ओलीले जे चाहेको त्यो मै गराइदिन्थेँ क्या। तर अब बोल्ने नै स्थिति छैन, किन यति दुर्व्यवहार गरेको छ उपेन्द्र यादवमाथि। उनको पार्टी फुटाइयो, उनको पार्टी फुटाएर त्यो अशोक राई भन्नेको ग्याङलाई लगेर क्याबिनेटमा राखियो, सारा कुरा गरियो।
त्यो उपेन्द्रलाई सिद्ध्याउन गरिएको प्रपञ्च थियो नि। अब त्यही उपेन्द्रले यी फटाहरूलाई किन साथ दिनु पर्यो ल भन्नु त?
अनि उनी वार्ता गर्दै हिँडिरहेका छन् नि त फेरि।
अब वार्ता गरे जो नाटक हो कि बा तेरीमा हो भने हो कि प्रायश्चित भने कि त्यही हो नि, बुझ्नु न कुरो।
बार्गेनिङ त्यहाँभित्र छ पनि भनेर फेरि सञ्चार माध्यम
होइन होला, राजनीति हो त, राजनीतिमा गिभ एन्ड टेक त भइहाल्छ नि। हाम्रो पनि यी बोल्दाखेरि हामी दुईजनाको त हाम्रो हिसाब किताब त छैन। तल लेखे झोले पत्रकार प्रश्न सोध्न जाँदो रहेछ भन्छन् भन्छन् भन्दैन, अनि सामना गर्नु पर्यो नि त।
भनिरहेको हुन्छन्। होइन, आफ्नो यो प्रश्न पनि आफ्नो फेभरको भयो, आफ्नो पार्टीका अध्यक्षलाई हुने भयो भने ए ल ठोक है भन्दो रहेछन्।
यस
अनि अलि उहाँको यो भन नि भनौँ भनेदेखि ए हाम्रो पार्टीको अध्यक्षलाई ताकेता गरेर प्रश्न सोध्छस् भनिहाल्दो रहेछ,
होइन, तलकाले फेरि तँ फटाइ होस् भनिहाल्छ नि त, तलकाले भन्दैन त, भनिहाल्छ, बराबर भयो।
भनिरहेको हुन्छ।
त्यसकारण हामीले के गर्नुपर्ने, सकेसम्म तटस्थ भावबाट, सेवा भावबाट होइन यसरी जानु पऱ्यो नि त। अहिले त्यो संस्कार हामीले बनाउन सकेन। सबै मान्छे चोर हुन्छन् भने अहिले अब के भन्नु के भन्नु, अनि त त म म भन्यो, तु तु मै मै भन्छ नि हिन्दी सिनेमामा, तु तु मै मैमा चाहिँ यिनीहरूको जिन्दगी जान आँटे जस्तो देखिन्छ।
त्यो डाक्टर साहब, जुन प्रचण्डले संसदमा जे खालको अभिव्यक्ति गरेर कतिपय कुराहरूलाई चुनौती दिए, कतिपय विषयहरू उनले ल्याए, 33 वर्षदेखि 35 वर्षदेखि तपाईँहरू शासनमा हुनुहुन्छ, अनि 6 दिन अगाडि अध्यादेश ल्याउन पर्ने विकासको हुटुटीले त्यस्तो के समात्यो भन्ने कुराहरू जुन छ र त्यसको काउन्टर जवाफमा हिजो अध्यादेश ल्याउनेहरू नै अध्यादेशको विरोधमा किन भनेर यो नेकपा यस लगायतलाई जुन हिसाबले एमाले नेताहरूले दिइरहेछन्, यसको रियाक्सनलाई कसरी हेर्न सकिन्छ? कि राजनीतिका लागि खपतको विषय हो यो?
होइन यो त कस्तो भयो भने गलतमा प्रतिस्पर्धा गर्ने कुरा भयो नि त। यो सहीमा पो प्रतिस्पर्धा गर्नुपर्छ। मैले 10,000 रोजगारी पैदा गरेँ तैँले कति, मैले 3,000 मेगावाट विद्युत उत्पादन गर्ने तैँले कति, मैले यति ठाउँमा नहर बनाएँ तैँले कति। अब ऊ त्यहाँ फ्लाइओभर चाहिँ ग्वार्कोको ठेकेदार भागेर चाहिँ अस्ट्रेलिया पुगिसक्यो अरे भन्ने म त्यो पनि बजिया उहीँ न त्यो पिआरधारी नै थियो कि हरामी। जीबी राई लन्डनमा भेटियो भन्छ अर्को कमैया चाहिँ।
त्यो पनि
हेर्नु नि यिनीहरूको बुद्धि। अब यिनीहरूले बिस्तारै मलेसियाबाट लन्डनतिर लगे, यहीँ असनमा छ तेरो बाबु भनिदिन्छु नि म। ल
कसको घरमा बसिरह होला आनन्दले, उच्च पदस्थ के।
हाँस्तो हो क्या त्यो चाहिँ, त्यो पनि मान्छे ठाल्दो हो क्या आफूलाई। यस्तो पनि निर्लज्ज भएर कुनै मान्छेले खुट्टा टेकेर हिँड्न सक्नु भनेको त नेपाली कति तल आउँछ भन्ने कुराको मोडल हो क्या यो। हिजो एउटा कमैयाले त ए जीबी राई त लन्डनमा देखा परे, फोटो खिच्नु भने पनि सोधेर खिच्नु पर्ने हो कि के पर्ने हो भन्दा भन्दै जीबी राई भागिहाल्यो त्यहाँबाट भन्छ। ल हेर त, त्यहाँ दूतावास छ नि त हाम्रो, एउटा सूत्र लगाइदिए हुँदैन, हजुर यहाँ छ त भनिदिनुपर्छ नि त। भने योजनाबद्ध यिनीहरू चिजलाई यसो गरिरहेका हुन्छन् के त। त्यो भएको हुनाले अब हाम्रो जुन किसिमको एउटा शैली हाबी भयो, यो दयनीय एउटा अवस्था भन्ने देखाउँछ कि यसले। अब कसरी यसलाई चाहिँ अब आफ्नो कमान्डमा लिएर आउने हो, कसले के गर्नुपर्ने हो, बडा अन्यलताको स्थिति उत्पन्न भयो कि।
त्यो रासोपाले चाहिँ उसका नेता कार्यकर्ताहरू न्यायालयसँग सम्बन्धित जुनसुकै कुराहरू आउँदाखेरि जसरी अहिले पनि सडकमा नाराबाजी गरिरहेको छ, त्यो पोइन्ट अफ भ्यूमा चाहिँ डाक्टर साहब कि सम्झाउन सक्दैनन् कि अब काङ्ग्रेस एमाले जे हिसाबले भनिरहेका छन् कि यो सडकमा हिजो उनीहरूका नेताहरू जाँदाखेरि चाहिँ अथवा जेलमा हिजो उनीहरूका नेताहरू जाँदाखेरि चाहिँ सडकमा हामीले उतारेका थियौँ र माओवादीकै कृष्णबहादुर महराको केसमा कहाँ उतारो त त्यसरी मान्छे, अरू अरू पनि लागे। अब पछि एमालेमा पुगेका टोपबहादुर रायमाझीको पनि त त्यस्तै थियो, तर के भयो त? तर रवि लामिछानेको हकमा चाहिँ यसो गर्ने भनेर अझै पनि प्रश्न खडा गरिरहेछन्। त्यो स्वतस्फूर्त आएको भिड हो अथवा रासोपाबाटै परिचालित भिड हो डाक्टर साहब?
अनि तिनीहरू त्यो स्वतःस्फूर्त पनि हुनसक्छ, तर पनि गलत यसो नगर बाबु भन्नुपर्छ नि त लिडरले। प्रथम दृष्टिमै त्यो गलत छ क्या। न्यायालयलाई दुष्प्रभावित पार्न पाइँदैन नि त। न्यायालयको त
न्यायालय आफै चाहिँ कतिको शुद्ध फेरि एउटा बहसको विषय होला होइन डाक्टर साहब?
अब शुद्धताको कुरा त जस्तो तपाईँ मेल हो कि फिमेल हो भन्ने कुरा तपाईँले म मेल हो भन्नु हुँदैन नि त, तपाईँले त डाक्टरले नै भन्नुपर्छ। You are a 28 years old Hari Neupane male according to doctor Bhola Rijal भन्नु पऱ्यो नि त। त्यो सिस्टमै म मान्दिनँ, म लोग्ने मान्छे तैँले भन्नुहुन्छ भनेर झगडा गरेर हुन्छ बाबु।
त्यो त न्यायालयको त आफ्नो प्रक्रिया हुन्छ, न्यायालयले आफ्नो बाटो आफै बनाउँछ भन्छन् नि त। त्यस कारण त्यसमा ठिक छ, हामी अदालतको प्रति विश्वस्त छौँ, अदालतको फैसला हामीलाई मान्य छ, आफ्नो ठाउँबाट एउटा विश्वस्त भएर बस्छौँ साथी भन्। उनीहरूले त चितवन गयो चितवनमै हुलु हुजत गरे, अब पोखरा गयो पोखरै गरे, बुटवल गए बुटवलै गरे, अब काठमाडौँमा त कानुन व्यवसायीलाई नै बागे झप्पु हानिदिए
त्यही पनि धरौटी राख्न नसकेर जेल चलान भयो अरे कार्यकर्ता,
हाम्रो कानुन व्यवसायी।
त्यो जसले कुटपिटमा संलग्न भएको थियो त्यो कार्यकर्ता।
ए अब आखिर त बलिको बोको त कार्यकर्ता त पर्ने हो नि, उनीहरूलाई त पैसाको पनि कमी हुँदैन, करोड करोड अरब भए पनि ब्याङ्क ग्यारेन्टी भइहाल्छ उनीहरूलाई, केही पनि गर्नु पर्दैन, फस्ने त कार्यकर्ता हो। त्यसै कारण मैले भने भाइ तिमीहरू संयमित हो, आफ्नो बसाइ दुःख पाउनु तिमीहरूले नै हो।
रासोपाको सभापतिलाई चाहिँ लाल पूर्जा लिएर सडकमा आउँछन्, त्यो एउटा कार्यकर्ताले जम्मा 1 लाख रुपियाँ धरौटी खोल्दाखेरि अब हो बाटो बिराएर चाहिँ गोदिहाल्यो कानुन व्यवसायीलाई, अब 1 लाख धरौटी खोल्दा खोइ लाल पूर्जा भनिरहेको छ, त्यो चाहिँ देखाइदिनु पर्दैन, ब्याङ्क ग्यारेन्टी राखिदिनु पर्दैन भन्दैछ।
अब त्यो घुस पैठ्यायो भनेर उसैलाई बलिको बोको बनाउनु हेर्छ छैन, यहाँ त चलन यही भइरहेछ। अब लड्ने एउटा हुन्छ, ऊ लडाकु मान्छे मार्ने नै यो हिंसा थियो भनिदिन्छ। अब यो त गैर जिम्मेवारीको पराकाष्ठा हो नि हो, यस्तो त सुहाउँदैन नि त, तर अभ्यास यही छ।
डाक्टर साहब अन्तिममा छौँ, हजुरको कार्यव्यस्तता पनि छ। अब यो जे खालको परिस्थिति छ आगामी दिनमा फेरि पनि यी राजनीतिक छेडखानीमै 84सम्म यो देश गइराख्ने परिस्थिति हो डाक्टर साहब यो देख्दाखेरि।
होइन। यो त गौण कुरा भयो, त्यो त जान्छै जान्छ, तर अब यसरी कहिलेसम्म चल्ला त यो देश भन्ने कुरा हो नि त। अझ चाहिँ लुटपाट हुने हो कि? अब दुर्गा प्रसाईले भनिरहेछ अब चाहिँ सटर सबै बन्द हुनेछन्, इन्जेक्सन दिने नर्स फिलिपिन्सबाट ल्याउनु पर्नेछ, यहीँको नर्स त सुई लाउन सक्दैन हाम्रो महँगीले भन्दाखेरि भोलि फिलिपिन्सको नर्सले आएर चाहिँ हामीलाई इन्जेक्सन दिनु पर्यो र कम्बोडियाको डाक्टरले हामीलाई ट्रिटमेन्ट गर्नु पर्यो भने हाम्रो के होला त भोलि? 28 मध्ये 23,000 डाक्टरहरू, 100 डाक्टरले चाहिँ देश छोडिसके भन्ने छ। सम्पूर्ण खर्च गरेर पढाउने नेपाल अनि सेवा गर्ने बेलामा अमेरिका भनेपछि यो कति घातक चिन्तन र आचरण छ त हाम्रो। त यसले त कहाँ पुर्याउँछ त हामीलाई भोलि? मलाई चाहिँ यसले सताउँछ। अब दुर्भाग्य नेताहरूमा संवेदनशीलता छैन, जनताहरूले आफ्नो शक्तिलाई ठिक ठाउँमा प्रयोग गर्न पाएनन्, कार्यकर्ताहरू दास भएर गए। त्यसकारण राजनीतिक कमैया मुक्ति अभियान आजको मूलभूत मुद्दा त्यो हो र सबैले हामीलाई स्वयंलाई मुक्त गराउनुपर्छ भने यिनीहरू राजनीतिक कमैया जस्तो लाग्छ क्या मलाई। बस्यो दिउँसोभरि क्यारम बोर्ड खेल्यो, तास खेल्यो, हल्ला गर्यो, कुरा काट्यो, त्यसरी कहाँ हुन्छ गाँठे? काममा जोडिनु पऱ्यो नि, पसिना बगाउनु पऱ्यो, मेहनत गर्नु पऱ्यो। तर जसरी पनि यताउता गर्ने, तास खेल्ने, जुवा खेल्ने, विद्यार्थी सहर कुट्ने, फलानु गर्ने, अनि कि अमेरिका कि युरोप कि खाडी, कसैको पनि यो देश बनाउँछु, अब म यसो गर्छु उसो गर्छु, 50 लाख तिरेर नक्कली भुटानी भएर आफ्नो नागरिकता च्यातेर अमेरिका जान्छु भन्छ हरामी। अनि त्यो 50 लाख यहीँ लगानी गरे भएन त, एक कुरा। दोस्रो कुरा त्यो वातावरण बनाइदेऊ न भाइ। अब ल ऊ एउटा चन्द्र ढकाल भन्ने गरिब चाहिँ उहाँ केबल कार लिएर जाने भन्ने ल हेर्नु त अहिले कहाँ पुग्यो कुरा। हुँदैन भने बेलामा हुँदैन भनिदिनु पर्दैन, लगानी अमैत्री वातावरण छ भन्ने कुरा त नाङ्गो भयो नि त यहाँ त। यसको प्रो एन्ड कन्स हेरेर, यसको फिजिबिलिटी हेरेर डिपिआर बनाएर सरकारवालासँग बसेर ल है हामी चाहिँ केबल कारमा जाँदैछौँ भन्ने वातावरण बनाएर पो एक्सनमा जानुपर्ने। पहिला साहुलाई लगेर झोसिदिने अनि कार्यकर्तालाई ढुङ्गा हान्न लाउने, अनि त्यो भएपछि लगानी मैत्री वातावरण पनि भएन यहाँ। यस्तैमा हाम्रो समय गएको तपाईँ देखिरहनु भएको छ। किनभने यो केबल कारको प्रकरण पहिलोचोटि होइन, अरुण 3मा यही भयो, अप्पर कर्णालीमा यही भयो, अरू परियोजनाहरूमा चाहिँ यही भयो। भनेपछि यस्तो किन हुन्छ त? सिक्नु पर्दैन घटनाबाट। यो चाहिँ आजको मूल मुद्दा छ। अब भोलि के होला भन्ने कुरा त प्रष्टै छ नि, अझ दुःख पाइन्छ, लुटपाट हुन्छ। बङ्गलादेशमा के भयो त हेरेर गति गति गरेर जुन शेख मुजिबर रहमानले चाहिँ, शेख मुजिबले चाहिँ बङ्गलादेश जन्माइदियो, उसै घरमा आगो लगायो। अब हो राष्ट्रपितालाई उयो पृथ्वीनारायण शाहको शालिग तोडे जस्तो क्या, जसले चाहिँ आफूलाई जन्मायो त्यही बाबुको नाम दारे, दारे भए पनि आफूलाई जन्म दियो भनेपछि त दियो त गाँठे। बाबुले सानो कुरा गर्यो, मेरो बाबु नभएको भए मेरै जस्तो चाहिँ एउटै बच्चामा परिवार नियोजन गरेको भए अर्को म जन्मिन्थेँ त भने नि। महान रहेछन् मेरो बुवा त, कमसेकम मलाई यो धरती देखाइदिए। अब मलाई गाडी भएन, काठमाडौँमा घर भएन, अनि यहाँको ससुराली जोडिएन, दुःख पाएँ भन्न थालियो भनेपछि त अन्त कहाँ पुगिन्छ त फेरि?
के दुःख पाएँ के भन्दा पनि अब पैसा कसरी हुन्छ कमाउनु पर्यो, अगाडि बढ्नु पर्यो भन्ने गरेर यी आपराधिक घटनाहरू त्यो कुकर मर्मत गर्न बोलाएर अनि उहाँ हनी ट्र्यापमा हाल्न थालिसकेका छन्।
यसरी। अब त्यो त अहिलेको वास्तविकता भयो। हनी ट्र्यापको कुरा गर्दा गर्दै चितवनबाट आयो कि हनी ट्र्याप नै यहाँ फसिन अरे भन्ने सुन्थेँ। प्रहरी कमजोर भयो भनेदेखि अथवा राज्य कमजोर भयो भनेदेखि त्यसले दुईवटा काम गर्न सक्दैन भन्छु नि म। त्यसले देशको सिमाना रक्षा गर्न सक्दैन, मान्छेको जीवधनको रक्षा गर्न सक्दैन। अब यहाँ हनी ट्र्यापको कुरा गर्दा त हनी ट्र्यापको मतियारी त प्रहरीको इन्सपेक्टरले गरिरहेछ सोह्र तल भैँसेपाटीमा त। अनि अब यस्तो जताबाट नि कमाउने भन्नेमा किन राज्य कमजोर छ नि त, मात्रै होइन कि कमजोर राज्य नै आफूलाई कमजोर बनाएर हिँडिरहेछ क्या।
प्रहरी निकाय आजकलका विद्यार्थीले गएर रामधुलाई गरेछन् प्रहरीलाई नि ती।
अब बाँकी रह्यो त केही, किनभने अब त्यस्तो पऱ्यो नि त, प्रहरी भनेको यस्तो, बौद्धिक भनेको यस्तो, पत्रकार भनेका छट्टु हुन्छन् भन्ने पऱ्यो। अब परेपछि जे गरे नि हुन्छ, त्यसको कोपमा आज पऱ्यौँ र यसको दुष्परिणाम चाहिँ खतरनाक हुनेवाला छ। यो मूलभूत प्रश्न हो। अप्ठ्यारोमा त हामी छँदैछौँ नि त, त्यो प्रश्नै छ।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार।
ल हस्, धन्यवाद।